आज हामीले विशेष गरी आबाट आमा, रमिताको पिरती र कुमारीको आधिकारिक चलचित्र विकास बोर्डको तथ्याङ्क सार्वजनिक जानकारी र आज अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। आबाट आमा चलचित्रले विभिन्न चलचित्रहरूको रेकर्ड ब्रेक गर्दै ब्लकबस्टर बनिरहँदा आबाट आमा 2 बन्ने भएको छ र यसमा निर्देशक चन्द्र पन्तले पललाई 2 करोड पारिश्रमिक दिने घोषणा गरेका छन्। उनले एक इन्टरभ्यूमा आबाट आमा सफल भएकाले आबाट आमा 2 मा पललाई 2 करोड पारिश्रमिक दिने भन्दै पलकै अगाडि उद्घोष गरेका हुन्। अब त्यो कतिसम्म सत्यता हो त्यो भने समयले नै बताउनेछ। यदि यो साँच्चीकै पारिश्रमिक पाउने हो भने पल शाह सबैभन्दा महँगा कलाकार बन्नेछन्। फागुन 16 गते शनिबार राति 11 बजीसम्म चलचित्र विकास बोर्डले आबाट आमा, कुमारी र रमिताको पिरतीको आधिकारिक कलेक्सन रिपोर्ट सार्वजनिक गरेको छ। माघ 23 गतेबाट प्रदर्शनमा आएको रमिताको पिरतीलाई भने सुदीप्ताले निर्देशन गरेका हुन्। आना शर्मा, विनय श्रेष्ठ, धीरज मगर, समीर श्रेष्ठ, गोमाया गुरुङ, रेणु योगी लगायतको अभिनय रहेको यस फिल्मका निर्माता भने सागर लम्साल हुन्। यसले 28,68,143 रुपियाँ ग्रस व्यापार गरेको चलचित्र विकास बोर्डको तथ्याङ्कमा देखिन्छ। चलचित्रले आज 26औं दिनमा बिहानदेखि बेलुकीसम्म अकुपेन्सी 20% सम्म देखिएको छ। यसरी आज रमिताको पिरतीले लगभग 35,000 बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी शनिबारदेखि आजसम्म कलेक्सनलाई जोड्ने हो भने 28,90,000 माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै दिनेश राउतको निर्देशनमा बनेको कुमारीमा विशेष गरी सामाजिक मूल्य मान्यता र पारिवारिक औरतले प्रेममा आउने उतार चढावको कथालाई पेश गरेको छ। चलचित्रमा अभिषेक खड्का, आकृति राज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, मधु खड्का, सनम श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको निर्माता महेन्द्र अधिकारी रहेको छ भने विकास सुवेदीको लेखन रहेको छ। यसको पनि चलचित्र विकास बोर्डको तथ्याङ्कमा शनिबारसम्म 64,48,126 रुपियाँ ग्रस व्यापार गरेको देखिन्छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 10% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 15% सम्म अकुपेन्सी लिने देखिएको छ। यसरी आज 26औं दिनमा 20 देखि 25 हजार बराबरको व्यापार गर्ने प्रक्षेपण गरिएको छ। यसरी आजसहित चलचित्र विकास बोर्डको तथ्याङ्कलाई जोड्दा 64,050 लाख बराबरको कलेक्सन गरिसकेको अनुमान गर्न सकिन्छ। यता आमा बुवा र सन्तान बीचको भावनात्मक सम्बन्धलाई केन्द्रमा राखेर वैदेशिक रोजगारी र त्रिकोणात्मक प्रेम कथामा प्रस्तुत गरिएको आबाट आमाले भने आज 33औं दिनमा पाइला टेकेको छ। सुरुवाती दिनदेखि नै बलिउड माउथका साथ प्रदर्शन भइरहेको यो चलचित्रलाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। चलचित्रमा पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरान पन्त, साइगेश पोखरेल र रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ भने कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश चङ्कुबर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना निर्माताको रूपमा रहेका छन्। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार फागुन 16 गते शनिबारसम्म 12,23,38,829 रुपियाँ ग्रस व्यापार गरेको छ। आजको अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बिहानै 15 देखि 20% सम्म देखिएको अकुपेन्सी दिउँसो र नाइटको सोहरूमा 40 देखि 45% भन्दा माथि अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज 33औं दिनमा पनि 10 देखि 15 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आबाट आमाले आज सहितको सबै कलेक्सनलाई जोड्ने हो भने 13 करोड माथिको व्यापार गरिसकेको छ। यही शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र प्रवासी जीवनलाई भने श्याम छेत्री र राम अधिकारीले संयुक्त रूपमा निर्देशन गरेका हुन् भने अमेरिकामा बसोबास गर्दै आएका नेपालीहरूको सङ्घर्ष र सफलताको कथा पेश गरेको छ। चलचित्रमा राजेश हमाल, सरिता लामिछाने, बुद्धि तामाङ, महादेव त्रिपाठी, एन्जेला बस्नेत, गगन सुवेदी, लोकेश भित्रकोटी, दिव्या न्यौपाने, अबिगेल लुहार, परशु गिरी, शिखा अधिकारीसँगै स्वयं निर्देशक छेत्रीको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। यो चलचित्रलाई आरआर फिल्म्सले वितरण गरेका छन्। आजको सोहरूमा बिहान 8% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 10% सम्म लिने देखिएको छ। त्यसैले आज तेस्रो दिन पनि केही हजारको मात्रै कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी यो चलचित्रले आज सहित 4 दिनमा 5 लाख बराबरको मात्रै कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै आज पनि हामीले 11 बजेदेखि पछाडि केएफएक्समा देखिएको एडभान्स बुकिङ लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
हामीले ठ्याक्कै 12 बजेर 52 मिनटमा रेकर्ड गरिरहेको छौँ है। आज कस्तो त रमिताको पिरती पहिला हेरौँ। यहाँ केएफएक्सको मात्रै हामीले देखाइरहेको छौँ। 2 बजी कस्तो छ।
1:45को यस्तो छ, राम्रै छ है आज। ल अब काठमाडौँ बाहिर कस्तो बुटवलतिर देखाएको छैन है। नेपालगञ्ज, नारायणघाट, बिर्तामोड, दमौलीमा छ सो, एउटा सो छ 3 बजी खाली छ। यो चाहिँ 1 बजीदेखि उताको सोहरू मात्रै है त, बिहानको हामी देखाएको छैनौँ। निर्वाचन एकदम बन्द भइसक्यो हल, किनभने अब निर्वाचन नजिकिँदैछ। अब जाउँ हामी प्रवासी जीवनको कस्तो छ त 3 बजीको एउटा मात्रै सो छ काठमाडौँमा। बुटवलमा छैन, अब यो नेपालगञ्जमा बन्द भइसक्यो हल, नारायणघाटमा पनि छैन, बिर्तामोडमा पनि छैन, दमौलीमा पनि लगभग हलबाट उत्रिसक्यो है। प्रवासी जीवन पोखरामा छैन। अब जाउँ हामी कुमारीको सो देखाएको छैन है। त्यो बेसमा अब काठमाडौँ जाउँ। आबाट आमा 1 बजीको त कस्तो छ त, 2:15को बवाल छ है, 6:30को राम्रै छ, हामीले देखिएको छ, 5 बजीको पनि देखिएको छ, 2:30को पनि देखिएको छ। अब 1:30को हाउसफुल हुन लाग्यो है ल। 4:30को खाली छ। अब जाउँ बुटवलमा छैन सो, नेपालगञ्जमा आबाट आमाको छ भन्दाखेरि 3:30को ल रातमै छ, 4:15को 4:15देखि 7:30को पनि देखिएको छ। अब जाउँ हामी नारायणघाटमा आबाट आमा 3:15को, 6:30को, 3:15को फेरि 6:45को। ल अब जाउँ बिर्तामोडमा आबाट आमा 2:15को खाली छ। दमौलीमा जाउँ 6 बजीको खाली छ। इटहरीमा जाउँ 12 बजी खाली छ, 3 बजीको खाली छ। इटहरीमा वीरगञ्ज छ, पोखरामा आबाट आमा के भयो टाइम लाग्यो खोल्नु। ल के भयो त यो कुरा खोलिँदै खोलिँदैन त, खोलिहाल्यो। 2 बजीको अलि देखियो, 6 बजीको पनि खाली नै छ। ल।